यहाँहरूलाई प्रजित मार्ट परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद। र खास गरेर हामी त्यतिकै खुसी हुन्छौँ जब युवाहरूले आफ्नो व्यवसाय आफ्नै मुलुकमा गर्न उहाँहरूको जुन आकर्षण हुन्छ त्यसको लागि चाहिँ हामी एकदमै नतमस्तक हुन्छौँ यस्तो युवा व्यवसायहरूप्रति। तीमाथि प्रदीप भाइ भनेको युवा हुनुहुन्छ। आज विद्यार्थी विदेशमा, युवा विदेशमा तपाईँको हुँदाहुँदै अहिले त व्यवसायहरू पनि विदेशको आकर्षण बढेको कारणले गर्दाखेरि यस्तो भाइहरूले चाहिँ आफ्नो ठाउँमा, आफ्नो गाउँमा र आफ्नो देशमा केही गर्नुपर्छ भन्ने एउटा सन्देश पनि, सन्देशमूलक कार्यक्रम हो जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दा प्रजित भाइ लगायत यहाँका सम्पूर्ण उद्योगी हाम्रा युवा व्यवसायहरूलाई चाहिँ आफ्नो ठाउँमा केही गर्नुपर्छ। आज प्रदीपजीले काम गर्दा, व्यवसाय गर्दै जाँदाखेरि यहीँका भाइ बहिनीहरूले पनि रोजगार पाएका छन् 7, 8, 10, 10 जनाले। त्यसले गर्दाखेरि उहाँले एउटा यस्तो सङ्कटकालीन अवस्थामा, देशमा आर्थिक सङ्कट चलिरहेको अवस्थामा पनि आज एउटा आँट गरेर झन्डै 1.5 करोडभन्दा बढीको लगानीमा एउटा व्यवसाय मार्ट सञ्चालनमा ल्याउनु भएको छ। उहाँलाई सर्वप्रथम म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर यहाँका उपभोक्ताहरूले पनि चाहिँ यस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ हामीले घरमा चाहिने साना साना कुराहरू चाहिँ आफूले यस्तो पसलहरूमा आएर चाहिँ खरिद गरिदिनु भयो भने उहाँहरूलाई पनि एउटा ऊर्जा हुनेछ। र व्यवसाय प्रवर्धन गर्नको लागि पनि आफू सञ्चालक मात्रै होइन, उपभोक्ताको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि म आम उपभोक्ताहरू साथीहरूलाई पनि अब दसैँ पनि आइरहेछ, यो मार्टमा चाहिँ त्यत्रो सर्वसुलभ, त्यत्रो महँगो रेट रहँदो रहेछ। त्यसले गर्दाखेरि सर्वसुलभ रेटमा तपाईँले चाहिँ यहाँ आएर खरिद गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म प्रजित पुरी, यस प्रजित मार्टको सञ्चालक। यो हाम्रो यस टोलमा चाहिँ यो मार्ट नभएकोले गर्दाखेरि हामीले सबैलाई सुविधा होस् भनेर यो मार्ट खोलेको हो। यसमा घराइसी प्रयोजन, यो पेय पदार्थ लगायत सम्पूर्ण कुराहरू यहाँ पाइन्छ। अहिले केही कमी भए पनि भोलिका दिनमा सबै चाहिँ कुरो एकै ठाउँमा पाओस् भन्ने हिसाबले चाहिँ हामीले यो खोलेको हो। टोटल लगानी हाम्रो अब पछि अझै थप्दै जानुपर्छ यसलाई। अहिले चाहिँ अब तत्काल चाहिँ हामीले घरकै मान्छेहरू चलाइरहेका छौँ, तर आउँदो दिनमा हामी नयाँ रोजगारीको सिर्जना गर्छौँ। हामी यहाँनिर 4-5 जनालाई हामी रोजगार दिन्छौँ यहाँनिर। अब यहाँनिर अब मार्ट त प्रायः मार्टहरूमा सबै कुरो नै पाइन्छ। बिर्तामोडमा अरू पाइने मार्टहरू छ है, यहाँ पनि सबै कुरो पाइन्छ। यो क्षेत्रमा चाहिँ मार्ट नभएकोले गर्दाखेरि यो क्षेत्रका स्थानीयवासीको लागि चाहिँ सहज होस् भन्ने हिसाबले पनि मैले यो बनाएको खास।